अहिले एप्सहरू हामीले देखिरहेछौँ, ती सबै एप्सहरूको सबैजना चालक साथीहरूको के इच्छा थियो भने, के अनुरोध थियो भने यी सबैबाट केही राम्रो सिक्नुहोस् र केही राम्रो बनाउनुहोस्। ट्याक्सी मान्डुले आफ्नो उद्घाटनको पहिलो दिनदेखि नै सम्पूर्ण चालकहरूलाई सकेसम्म धेरै ट्रिप दिने कोसिस गर्नेछौँ। यहाँहरूको आवश्यकता भनेको अरूभन्दा पनि आज तपाईँले कमाइरहेको 3000 4000 रुपियाँ पर डे कमाइभन्दा त्यसलाई हामीले बढाएर जब दिनको 8000 देखि 10,000 सम्म पुर्याउन सक्नेछौँ, त्यति बेला नै ट्याक्सी मान्डु मोबाइल एप सफल भएको महसुस गर्नेछौँ। हाम्रो फोकस, हाम्रो टार्गेट भनेको तपाईँहरूलाई धेरैभन्दा धेरै ट्रिप दिने हुनेछ। हामीले एकदमै छोटो समयमा झन्डै झन्डै ट्याक्सी मान्डु मोबाइल एप्स लन्च गर्छौँ भनेर सोचेको 2 महिनाको पिरियडमा हामी यहाँसम्म आइपुगेका छौँ। आजको मितिसम्म झन्डै 1200 भन्दा बढी चालक मित्रहरू ट्याक्सी मान्डु मोबाइल एप्समा रजिस्टर भएर ठाउँ ठाउँबाट सेवा दिनका लागि इच्छुक देखिनु भएको छ। उहाँहरूप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु। हामी अलिकति हतारमा थियौँ, हतारमा छौँ, किनभने जतिसक्दो छिटो हामीले यो सुविधालाई अगाडि ल्याउँ भनेर हामीले कतिपय कुराहरू गर्नुपर्ने कुराहरू धेरै बाँकी छन्, जुन कुराहरूलाई मैले छोटकरीमा आज यहाँ भन्छु र त्यसलाई हामीले बिस्तारै त्यसलाई क्रमिक रूपमा हामीले सुधार्दै जानेछौँ। सम्पूर्ण चालक मित्रहरू र प्यासेन्जर मित्रहरू सबैजनाको सल्लाह र सुझावलाई हामीले समेटेर नेपालको नम्बर 1 ब्रान्ड ट्याक्सी मान्डु बनाउनेमा हामी लागि पर्नेछौँ। यसमा तपाईँहरूको साथ र सहयोगको एकदमै ठुलो अपेक्षा गर्दछु। हामीले धेरै कुराहरू घोषणा गर्छौँ भन्ने सोच चाहिँ गरेका थियौँ, तर त्यो समय एकदमै अभाव भएकोले गर्दा आज हामीले दुईटा मात्रै कुरालाई अलिकति फोकस गऱ्यौँ। एउटा हामीसँग अफिसियली पार्टनर भएर ई सेवा वालेटले हामीसँग अफिसियली पार्टनर भएर यसका राइडर्सहरू र चालकहरूलाई तपाईँको 5 to 10% सम्म क्यासब्याक दिने खालको एउटा सम्झौता आजको कार्यक्रममा हामीले गर्दैछौँ। र अर्कोतिर ट्याक्सी चालक मित्रहरूको स्वास्थ्यलाई ध्यानमा राखेर हेम्स हस्पिटलबाट उहाँहरूको उपचारका लागि 10% सम्म टोटल बिलमा डिस्काउन्ट र 5% सम्म फार्मेसी डिस्काउन्टको पनि हामीले हेम्स हस्पिटलसित कन्ट्र्याक्ट गरेका छौँ। यसै गरी हामीले विभिन्न अर्गनाइजेसन्सहरूबाट, इन्सुरेन्स कम्पनीहरूबाट, टुरिस्ट प्लेसहरूबाट अथवा धेरै त्यस्ता ठाउँहरूबाट हामीलाई अफर नआएका होइनन्, तर हामीसँग समय अभावको कारणले गर्दा ती सबै कुराहरूलाई अहिले हामीले पुर्याउन सकेनौँ। त्यो हामीले क्रमिक रूपमा पुरा गर्दै जानेछौँ र यहाँहरूलाई मोबाइल एप्स मार्फत हरेक दिन हाम्रा अपडेट र गतिविधिहरू जानकारी गराउने नै छौँ। कतिपय ठाउँहरूमा ट्याक्सी चालक मित्रहरूलाई अहिले जसले चलाइरहनु भएको छ उहाँहरूलाई भइरहेको सिन्डिकेटलाई तोड्ने प्रयास पनि हामीले गरेका छौँ। एक दुईवटा ठाउँहरूमा हामीले कुरा गरिरहेका छौँ, जस्तै बाहिरको ट्याक्सीलाई एयरपोर्टभित्र छिर्न नदिने अथवा छिर्दै गर्दाखेरि पनि समस्या हुने कुराहरू, त्यस्ता अरू दुई चारवटा ठाउँहरू छन् जहाँ सिन्डिकेट लागू भइरहेको छ। त्यो कुरालाई पनि हामीले सकेसम्म तोड्ने प्रयास गर्नेछौँ। ट्याक्सी मान्डु मोबाइल एप्स र यो टिम आजदेखि सम्पूर्ण ट्याक्सी चालक मित्रहरूको साझेदार पार्टनरको रूपमा अगाडि बढ्नेछ र यहाँहरूलाई भइपरि आउने सम्पूर्ण समस्यामा काँधमा काँध मिलाएर अगाडि बढ्नेछ भन्ने पनि प्रतिबद्धता व्यक्त गर्दछु। ट्याक्सी मान्डुले आफ्नो एउटा आइडी कार्ड इस्यु गर्नेछ छिट्टै र त्यो आइडी कार्डभित्र तपाईँले पाउने सेवा सुविधाहरू के के छन् र कहाँबाट तपाईँले के सुविधाहरू पाउनुहुन्छ भन्ने कुरालाई हामीले त्यसमा दिनेछौँ। खास यो आज स्पेसली हामीले चालक मित्रहरूलाई बढी फोकस गरेको भएर यो कार्यक्रममा मैले चालक मित्रहरूको बारेमा बढी कुरा गर्न गइरहेको छु। हामीले दिने सेवा सुविधाहरूमा वार्षिक रूपमा सबैभन्दा बढी ट्रिप गर्ने ट्याक्सी चालकको कर तिर्दिने कुराहरू, उहाँहरूलाई मासिक रूपमा सबैभन्दा बढी ट्रिप गर्ने ट्याक्सी मान्डुको ट्रिप लिने चालकहरूलाई पेट्रोलको व्यवस्था गरिदिने कुराहरूदेखि लिएर विभिन्न अरू सेवा सुविधाहरू छन्, जुन सेवा सुविधाहरूलाई हामीले यहाँहरूलाई बढाउँदै लिएर जानेछौँ। हामीले डिएसआर मल्टिमिडियासँग सहकार्य गरेर हामीसँग रोशनजी पनि हुनुहुन्छ, डिएसआर मल्टिमिडियाका डाइरेक्टर। क्याबभित्र, ट्याक्सीभित्र हामीले एउटा डिजिटल ट्याब राखेर त्यसभित्र विज्ञापनहरू प्ले गर्ने र डिजिटल ट्याब राख्दै गर्दा ट्याक्सी चालक मित्रहरूले अर्को एक्स्ट्रा इन्कमको स्रोत जेनेरेट गर्ने कोसिस गर्नेछौँ। सँगसँगै ट्याक्सीमा राखिने अहिलेका विभिन्न बिजनेस हाउसहरूको प्रमोसनको माध्यम ट्याक्सी बनिरहेछ, त्यसलाई व्यवस्थित गरेर ट्याक्सीको बाहिरपट्टि एड राख्ने अथवा ट्याक्सी चलाउँदै गर्दा त्यो व्यवसाय गर्दै गर्दा ट्रिप पनि छ, मेन कुरा ट्रिप हो, हामी ट्रिपभन्दा बाहिर फोकस गर्दैनौँ। तपाईँलाई बाहिरपट्टि ढोकामा 2000को एड राखेर दङ्ग पार्नु हामीलाई छैन, तर त्यसलाई पनि एउटा विङ्सको रूपमा डेभलप गरेर लिएर जाने हाम्रो उद्देश्य छ। हामी फोकस गर्छौँ तपाईँले धेरैभन्दा धेरै ट्रिप पाउनुहोस्।
विशुद्ध उद्देश्य तपाईँलाई ट्रिप दिने नै हाम्रो हुनेछ। अरू बाँकी कुराहरू म अस्वस्थ भएकोले गर्दा अरू बाँकी कुराहरू यहाँहरूलाई जानकारी गराउने नै छु र क्वेसन एन्सर सेसनमा अरू बाँकी केही क्वेसन्सहरू भएदेखि यहाँहरूका एन्सर दिनका लागि म तयार नै छु। हस्, उपस्थित भइदिनु भयो यहाँहरू सबैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद।
अब पब्लिक भेहिकल त त्यस्तै हो, सबैलाई थाहा छँदैछ होइन। यो जाडो मौसममा चाहिँ अलिक तातो हुन्छ, किनभने गाडीमा यस्तो कोच्याएर राखिराख्नु भएको हुन्छ होइन। सो त्यो बेला ठ्याक्क अब क्याबहरूले यति एक्सपेन्सिभ भनिदिनुहुन्छ, त्यो बेला अब के हुन्छ भने हामीले पैसा अफोर्ड गर्न सक्दैन, त्यो पनि नेपालमा बसेर डे टु डेली लाइफमा ट्याक्सी युज गर्न हामीलाई असहज नै हुन्छ। तर ठ्याक्क अब ट्याक्सीमान्डुले यसरी हुन्छ नि अरू एप्सभन्दा पनि अलिकति कम पैसा अनि अलिकति सेक्युरिटी धेरै दिनुभएको छ। त्यो कारणले चाहिँ I guess म चाहिँ अब आजदेखि नै, किनभने मलाई यो प्रोग्राम सिद्धेपछि पक्कै पनि घर त जानुपर्छ, I guess म नै फर्स्ट कस्टमर हुन्छु होला अब ट्याक्सी चढ्नको लागि। So yes, I'm very grateful taxi मान्डुले यो एप लन्च गरिदिनु भएको छ होइन। सो मलाई मात्र नभएर धेरैजना महिला दिदीबहिनीहरूलाई पनि अब बेलुका घर फर्किँदा एकदमै गाह्रो भइरहेको बेला यहाँ ट्र्याक सिस्टम पनि छ, त्यो कारणले गर्दा म कहाँ छु र कुन ठाउँमा कसरी गइरहेको छु भनेर मेरो साथीहरूले, मेरो फ्यामिलीहरूले पनि हेर्न सक्नुहुन्छ। र भर्खरै मात्र हाम्रो म्यानेजिङ डाइरेक्टरले यति सजिलै हाम्रो चालक मित्रहरू र पत्रकार मित्रहरूलाई गाइडेन्स र इन्फर्मेसन दिएर जानुभएको छ। र त्यही ठाउँमा now we will like to present a short video of Taximandu.
मलाई जुनसुकै अवस्थामा, जहाँसुकै अवस्थामा, जहाँसुकैबाट पनि मैले चाहेको ठाउँमा मैले रोजेर म सम्बन्धित ठाउँमा म आफू जान चाहेको ठाउँमा जान सक्ने भएको छ। हिजो यो पठाओ र टुटलका कुराहरू आउँथे, त्यो पनि मैले युज गरेर हेरेँ, प्रयोग गरेर हेरेँ, कति सजिलो हुँदो रहेछ, के हुँदो रहेछ, भनेको टाइममा आइपुग्छ पुग्दैन, त्यो विचारै गर्नलाई पनि म टुटल चढ्ने गरेँ, पठाओ चढ्ने गरेँ। बरु साथीहरूलाई फलानु ठाउँमा छोडिदेऊ भन्दा साथीले कपडा लगाएर आउँदा ढिलो होला, तर यो यसमा के हुँदो रहेछ भने तत्काल रिक्वेस्ट पठाउने बित्तिकै तपाईँका फोन आइपुग्छ, एकैछिनपछि मान्छे आइपुग्छ। यो हामीले लाग्छ हाम्रो जमानामा धेरै पहिले यो असम्भव जस्तो लाग्थ्यो, सपना जस्तो लाग्थ्यो, यो सपना पनि अब साकार भएको छ। र हाम्रो अर्जुन केसी सरले यतातिर आफ्नो पाइला चाल्नुभएको छ। हिजो शिखर न्युज.कममा म आफू सम्पादक भएर काम गरेँ र त्यही एउटा आत्मीयताको लागि पनि म यहाँ उपस्थित भएको छु। र उहाँको जुन यो ट्याक्सीमान्डु छ यो भव्य रूपमा सफल होस्, एकदमै उन्नति र प्रगति गरेको देख्न पाऊँ र सधैँभरि म काठमाडौँका सबै ट्याक्सीहरूलाई गोजीमा हालेर हिँड्न पाऊँ। शुभकामना, धन्यवाद।
पक्कै पनि आउँदो दिनमा ट्याक्सी मान्डुले सबैको मन जित्नेछ र सबैलाई सेवा र सुविधा सहुलियतपूर्ण तरिकाले विश्वासका साथमा दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। पक्कै पनि हो, यहाँ ट्याक्सी चालक आदरणीय दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले केवल सेवा मात्रै प्रदान नगरेर ट्याक्सी मान्डुको जुन उद्देश्य छ त्यसलाई उहाँहरूले एउटा यात्रु जुन उहाँहरूको गाडीमा बस्ने ग्राहक भनिन्छ यात्रु, उहाँहरूलाई एउटा विश्वास दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। किनभने यति बेला उहाँहरूले यदि तपाईँहरूले अन्यथा लिनुहुन्न भने म एउटा सञ्चारकर्मीको नाताले के भन्छु भने पक्कै पनि ट्याक्सी चालकहरूबाट सर्वसाधारण जनता असाध्यै दुखी छ, यो हामीले भन्नै पर्छ यसमा। किनभने अब अलिकति हामीले पनि सुधार गरेर जानुपर्छ। ग्राहक देउता सरह हुन्छ भनेर भन्छन्। म एउटा सञ्चारकर्मी भएको नाताले यहाँसँग आग्रह के गर्छु भने ट्याक्सी मान्डुमा आबद्ध भए पनि नभए पनि हामीले दिने सेवा एकदम इमान्दार रहोस्। हामीले कुनै पनि ग्राहकहरूलाई दुःख दिने भन्दा पनि अझै सहज तरिकाले उहाँहरूलाई नजानेको कुरो बुझाएर सिकाएर यदि सेवा दिन सक्यौँ भने पक्कै पनि हामीलाई आजको दिनमा यो ट्याक्सी मान्डुको आवश्यकता पनि पर्ने थिएन। र ट्याक्सी मान्डुले यो जिम्मेवारी लिएको छ। पक्कै पनि निकै ठुलो चुनौती छ, व्यावसायिक चुनौती त छँदैछ, प्रतिस्पर्धा गर्नुपर्नेछ, सँगसँगै यहाँहरूले हजारौँ लाखौँ जुन ग्राहकहरू हुनुहुन्छ, यात्रुहरू हुनुहुन्छ, उहाँहरूलाई पनि चित्त बुझाउनु पर्नेछ।
र आउँदो दिनमा यहाँले त्यो सुविधा दिनु सक्नुहुनेछ भन्ने मलाई विश्वास लिएको छु।
र सबैजनाले जोरदार तालीका साथ ट्याक्सीमान्डु अफिसियल एपमा चाहिँ लन्च भएको छ। आजबाट ट्याक्सीमान्डु।
गरिरहेका थियौँ, त्योभन्दा अलिकति फरक ढङ्गले चल्यो। यहाँहरूलाई धेरै बेर कुरायौँ, हामी क्षमा प्रार्थी छौँ। यहाँहरूको यो उत्साहजनक सहभागिताले हामीलाई अझै धेरै हौसला प्रदान गर्नेछ र आगामी कार्यक्रमहरूलाई अझै भव्य र अझै बृहत बनाउने कोसिस गर्नेछौँ। र सबैभन्दा पहिलो कुरा त सम्पूर्ण चालक मित्रहरूलाई उहाँहरूका गुनासाहरूलाई सम्बोधन गरेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछौँ र सम्पूर्ण राइडरहरूले पनि धेरैभन्दा धेरै ट्याक्सीमान्डु एप्स प्रयोग गरेर यसका सुविधाहरू लिनुहुनेछ भन्नेमा हामी पूर्ण विश्वस्त छौँ। यहाँहरूको सल्लाह सुझावलाई जहिले पनि हामीले पोजिटिभली लिएर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूप्रति हार्दिक आभार व्यक्त गर्दै औपचारिक कार्यक्रमको अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।